नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुति हुनुहुन्छ। उहाँ लेखक, अध्येता र वामपन्थी विचारधाराको राम्रोसँग विश्लेषण र प्रस्तुत गर्न सक्ने क्षमता भएको एकजना नेता हुनुहुन्छ। उहाँसँग आज हामी अहिले नेपालको राजनीति ठ्याक्कै कहाँ उभिएको छ, कुन घुम्तीमा पुगेको छ, अगाडि बढेको छ, अडिएको छ, उकालो लाग्दैछ, ओह्रालो झर्दैछ, कहाँ पुगेको छ भन्ने सन्दर्भमा प्रश्न गर्नेछौँ। त्यस्तै गरेर उहाँकै शब्दमा अहिलेको कठपुतली सरकारले निर्वाचन गर्छ, निर्वाचन गरेन भने के हुन्छ, निर्वाचन गर्यो भने के हुन्छ भन्ने प्रश्न पनि गर्नेछौँ। त्यस्तै गत भदौमा भएको जेन्जी आन्दोलनबाट सबैभन्दा बढी कम्युनिस्ट मान्यता र विचारधारालाई क्षति पुर्याएको भन्ने कतिपयले विश्लेषण गर्ने गरेका छन्। अहिले कता कता प्रतिरक्षात्मक अवस्थामा आफ्नो शक्ति आर्जन र आफ्नो आफ्नो रक्षाका निम्ति प्रचण्ड, माधव नेपालहरूले आफ्नो काँचुली फेरेको, रङ फेरेको, खोल फेरेको जे होस् एक खालको मोर्चाबन्दी गर्नपट्टि लागिरहेको अवस्था छ। त्यस्तै अरूले पनि मोर्चाबन्दी गरेको, दलहरू खोलेको, नयाँ दलहरू अहिले प्रशस्त खुलेको अवस्था छ। यो अवस्थामा ठ्याक्कै कसले कस्तो अवस्थामा नेतृत्व गर्छ भन्ने कुरा प्रष्ट चित्र नदेखिएको र अन्यलको अवस्थामा अबको राजनीति कता कसरी जान्छ भन्ने सन्दर्भ लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। अब जी कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पहिलो प्रश्न नै ठ्याक्कै अहिले देशको राजनीति कहाँ उभिएको छ भन्नेबाट सुरु गरौँ।
अहिले चाहिँ देशको राजनीति चाहिँ वैदेशिक शक्ति केन्द्रहरूले जता लान चाह्यो त्यता जाने सम्भावनाको बिचमा उभिएको छ, छोटोमा भन्दाखेरि।
भनेको एकदमै एउटा अन्यलको अवस्था छ, अझ वैदेशिक प्रभावबाट ग्रसित भएको अवस्थामा छ।
हो, बिल्कुल हो। हिजोको भन्दा अहिले चाहिँ वैदेशिक शक्ति केन्द्रहरूले चाहिँ अझ बढी खेल्ने, अझ बढी चाहिँ चलखेल गर्ने र चाहिँ उनीहरूको स्वार्थ सिद्धि हुने दिशामा लैजाने माहौल चाहिँ अहिलेको स्थितिमा बनिरहेको छ।
जबकि हिजो हामी के भन्यौँ भने झन् परिस्थिति प्रतिकूल भयो, हामी सुधार्नको निम्ति यो क्रान्ति जरुरी छ, यिनीहरूलाई हटाउन जरुरी छ भनेर एक खालको क्रान्ति पनि भयो, हटाउने काम पनि भयो। अनि जब परिणामको कुरा आयो तपाईँले भने जस्तो झन् अन्यलको अवस्था र अझ हामी ग्रसित भएको, अझ हामी दलदलमा फँसेको जस्तो अवस्थामा छौँ।
हो, बिल्कुल।
अब त्यसो हो भने दलहरूले मूलत यो डेमोक्रेसीमा त दलहरूको भूमिका हुन्छ र उनीहरूले यो खालको अन्यललाई चिर्नको निम्ति नेतृत्व गर्नुपर्ने भन्ने छ। उनीहरू आफै प्रतिरक्षात्मक भएको, घाइते भएको, मूर्छित भएको, दिशाहीन भएको, कुहिरोको काग जस्तो भएको अवस्थामा अब चाहिँ के गर्ने त? अब उनीहरूले गर्छन् के त? गर्छन् सक्ने अवस्था छ या छैन, के छ?
होइन, पुरानो संसदवादी पार्टीहरूले त नसकेर त यो स्थिति आएको हो, होइन? किनकि देशले अग्रगामी परिवर्तन खोजिराखेको थियो, होइन? उहाँहरू यथास्थितिमै चाहिँ आफ्नो प्राण धान्ने कोसिस गरिराख्नु भएको थियो, जसबाट त समस्या समाधान हुँदै हुँदैन थियो नि, होइन? त्यो त भूकम्पमा ढलेको धरहरा जस्तो हो क्या ती पार्टीहरू नि, जसको रड पनि छैन, होइन, केही पनि छैन, पिलर पनि छैन, ढुङ्गा माटो इँटा र चाहिँ माटो जोडेर बनाएको जस्तो, होइन?
कसले हो त निकास दिने यस्तो त्यो हो भने चाहिँ?
यो अहिले यस्तो छ कि हाम्रो जस्तो देशमा, नेपालको मात्रै सन्दर्भ होइन यो विश्वव्यापी सन्दर्भमै हेर्दा विकासशील भनिने वा अविकसित भनिने देशहरूलाई चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ आफ्नो एउटा पुँजी लगानी गर्ने र त्यहाँको प्राकृतिक स्रोत साधन हात पार्ने र त्यहाँको बजारलाई चाहिँ केवल बजार मात्रै, समुदायलाई चाहिँ बजार मात्रै बनाउने, होइन, उनीहरूलाई उत्पादक बन्न नदिने र उनीहरूको अतिरिक्त श्रमहरू जति आउँछ त्यहाँ बच्छ त्यसलाई चाहिँ बहुराष्ट्रिय कम्पनीहरूमा लगेर चाहिँ बाँधा मजदुरको रूपमा काम गराउने जो चक्र चलिराखेको छ, त्यही चक्रलाई तीव्रता दिनका निम्ति नेपालमा अहिले यो परिस्थिति आएको हो, होइन? त्यस कारणले गर्दा यसको समाधान भन्या त चाहिँ बहुराष्ट्रिय कम्पनीहरू वा चाहिँ वैदेशिक शक्ति केन्द्रहरूले नेपाली समाजलाई उत्पादन गर्न नदिने जो समाज बनाइराखेका छन् र अझ थप प्रयत्न के भइरहेको छ भने विचारहीन समाज, के विचारको काम छैन भन्ने समाज, विचारको पनि काम छैन, उत्पादन पनि हुँदैन भनेपछि के गर्छ त्यो समाजले? भनेपछि त्यो समाजले उपभोग गर्छ। अर्को चाहिँ वैदेशिक शक्तिहरूले जहाँ जहाँ बहुराष्ट्रिय कम्पनी चलाउँछन् त्यहाँ त्यहाँ गएर श्रम गर्न जान्छ। हो, त्यस्तो समाज बनाउने जो खेल चलिराखेका थियो, होइन, त्यही दिशामा देश चाहिँ गइराखेको छ।
अहिले त कतिपयले भन्छ नि वादको मृत्यु भयो भने यस्तो, विचारधाराको मृत्यु भयो भने यस्तो, अथवा तपाईँहरूले भन्ने गरेको वर्ग, शोषित पीडितको शासन, जे जे तपाईँहरूले हिजो भन्नुभयो त्यसमा त अहिले मान्छे सुन्न पनि तयार छैन। तपाईँहरूले अहिले अन्तर्वार्तामा भन्दै गर्दा पनि सधैँ त्यही कुरा भट्टाइराख्ने भनेर मान्छेहरूले कमेन्ट पनि गर्ने, अझ हेर्न पनि मन नपराउने मान्छेहरू पनि हुन्छन्।
दुइटै छ, दुइटै छ। एउटा त अहिलेको साम्राज्यवादीहरूले अथवा वैदेशिक ठुला शक्तिहरूले चाहिँ विचारहीन समाज बनाउनका निम्ति उनीहरूले प्रयत्न गरिराखेका छन्। मानिसलाई केवल उपभोग गर्ने प्राणी मात्रै बनाइदिने, विचारद्वारा सोच्ने प्राणी नबनाउने। त्यसो गरे भने उनीहरूलाई सामान बेच्न सजिलो हुन्छ। विचारहीन समाज बनाउने यात्रा उनीहरूले संसारभरि चलाइरहेका छन्। त्यसको प्रभाव त मानिसहरूमा परेको छ। त्यसको खिलाफमा फेरि संसारभरि होइन ठिक विचारद्वारा मात्रै समाजलाई गति दिन सकिन्छ भन्ने लडाइँ पनि, सङ्घर्ष पनि कुनै न कुनै रूपमा चलि नै रहेको छ नि।
तर कमजोर बनिरहेको छ अहिलेको अवस्था भनेको कमजोर बनेको अवस्था त हो।
कमजोर पनि अहिले नेपालको अवस्था अहिले कमजोर बनेकै हो, त्यो सही कुरा हो होइन, तर सधैँ यस्तै रहिरहन्छ भन्ने छैन।
अब अहिले यस्तै परिस्थितिमा अब यहाँबाट यो चाहिँ यो अन्यलमा, यो कुहिरोको कागमा यहाँबाट तारणहार बनेर मैले मुक्त गराउने त म हुँ भनेर आउन सक्ने कोही त्यस्तै क्यारिजमेटिक भन्छ नि, चटक गर्ने हो त्यस्तै मान्छेहरू अथवा त्यस्तै शक्तिहरू तिनीहरू आउन सक्ने सम्भाव्यता र यसलाई अझ तपाईँले हामीले जे हामी के अरे झन् फुत्किन खोज्दै गर्दा दलदलमा जो अझै भाँसिएको तपाईँले अहिले हामीले भन्यौँ जे भन्यौँ त्यो अवस्था त आउँदैन। कोही तारणहारहरूले फेरि पनि अब यो मौका छोप्न सक्ने, तपाईँले भन्नुभयो विदेशी शक्ति अलि बढी प्रभावी भएको भन्नुभयो, यही अवस्थामा नेपालभित्र पनि एक खालको कोही जङ्गबहादुर टाइपको तारणहार जन्मिन सक्ने सम्भाव्यताका बारेमा त मैले भने
अहिले सम्भावना त राजनीतिमा जे पनि हुने भयो, त्यो त केही कुरा भएन होइन, तर नेपाली समाज प्रतिगमनमा चाहिँ जाँदैन।
हुने भयो।
किनभने म तपाईँलाई ठ्याक्कै भनौँ, प्रतिगमनमा लानका निम्ति भाद्रको 24 गते बेलुका 9 बजे त प्रयत्न गरेकै हो नि होइन, तर नेपाली समाज कसैले स्वीकारै गरेन, कसैले पनि तेरपुच्छर लगाएन होइन।
तर यो कुरा अलिकति मैले त्यसमा करेक्सन गर्न चाहेँ।
त्यसमा एकछिन म भन्दैछु, म सक्छु, म यो कुरा एकदम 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 हो होइन।
तपाईँहरूले पहिला पनि भनिराख्नु भएको थियो प्रतिगमनमा जाँदैन, पछाडि हट्दैन, तर हामी ओह्रालो लाग्यौँ,
ओह्रालो लाग्ने प्रसङ्ग अर्को भयो, ओह्रालो लाग्ने प्रसङ्ग अर्को भयो, तर प्रतिगमनमा जानु भने त महाओह्रालो हो नि त होइन।
निरन्तर भइरहेछ त्यो कुरा।
त्यता नेपाली समाज जान सक्दैन, नेपाली समाज जान सक्दैन, जानै सक्दैन।
जाँदैन।
किन जान सक्दैन त भने अबको नेतृत्व त धेरै नै युवा पुस्ताले लिइसक्यो होइन, त्यसको निम्ति चाहिँ पछाडि जाने सम्भावना छैन, पछाडि गएर प्रगति नै हुँदैन। त्यस कारण अगाडि लगेर मात्रै समस्या समाधान हुन्छ। हाम्रो समस्या अगाडि लाने ठिक विचारमा आधारित सङ्गठन र पार्टी निर्माण भएन, यो हो हाम्रो समस्या। अगाडि लाने त्यस्तो शक्ति निर्माण गर्ने प्रक्रिया ढिलो भयो, समस्या त्यहाँनिर हो हाम्रो होइन। पछाडि गएर त समस्या हल हुँदैन।
अब तपाईँले यही मौका ढुकेर शिकार गर्ने भनेर तपाईँको खुट्टा भाँचिएको मौका पारेर, खोच्याएको मौका पारेर, अलिकति तपाईँको शक्तिहीन भएको अवस्था पारेरै सिकारीहरूले मौका छोप्ने हो। अहिले हामीले अहिले भनेकै हिसाबले पनि मौका कसैले छोपिरहेछ ऊ एक हिसाबले भन्ने हो भने हामीहरूलाई घेराबन्दीमा पार्न सफल भइसकेको अवस्था छ। भनेपछि अब अहिले तयारीका हिसाबले पनि अहिलेको परिवर्तनकामी भनिएकाहरू जनता अझ प्रभावी हुनु पर्यो, डेलिभर हुनु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन भनेकाहरू पनि एक भएको, वैचारिक रूपमा समृद्ध भएको, सुसङ्गठित भएको कहीँ पनि देखिँदैन। सबैले आफ्नो डम्फु बजाउँदै गरेको, सबले कहाँ कहाँ गरिराखेको जस्तो देखिएको अवस्थामा अनि तपाईँले भने जस्तो होइन, सबैले त अगाडि जाने राम्रो कुरा त भनिराखेका छन्, तर अब यो भन्ने भन्दै गर्ने अनि सात गाउँ डुब्दै जाने।
यस्तो भयो, नेपाली समाजमा अहिले जे काम यथास्थिति चलिराखेको छ नि, त्यो यथास्थिति चाहिँ लोकतन्त्रको नाममा चलिराखेको छ होइन। हामी समाजलाई अगाडि लान्छौँ भन्ने नाममा चलिराखेको छ र नयाँ आउन खोजेका पार्टीहरू पनि लोकतन्त्रको नाममा हामी समाजलाई अगाडि लान्छौँ भनेर चलिराखेका छन् होइन त। त्यस कारण को चाहिँ पछाडि जान्छु भनेर चलिरहेको छ त?
त्यही त।
कोही पनि छैन। त्यस कारण पछाडि जाँदैन समाज, पछाडि जाँदैन। नेपाली समाजको चेतना अब पछाडि जाँदैन।
तर चङ्गुलमा फस्न सक्ने सम्भावना बढ्यो।
चङ्गुलमा त फसिराखेको छ नि,
अहिले बङ्गलादेश पनि अगाडि जानैको निम्ति चङ्गुलमा फस्यो।
चङ्गुलमा त फसिराखेको छ नि, त्यसमा त कुनै विवादै भएन। त्यो चङ्गुलबाट निकाल्ने भने त अगाडि जाने भने हो नि होइन। अगाडि जानका निम्ति नेपाली समाजले पहल कदमी लिनुपर्ने छ होइन, लिनुपर्ने छ नि त।
तर बोध बुझाउने कुरा, प्रयासहरू तपाईँले अहिले जे भइराखेको छ सन्तोषजनक छ
इतिहासमा हेर्नुहोस्, इतिहासमा कस्तो हुँदो रहेछ भने धेरै ठुल्ठुला हन्डर नखाएसम्म होइन सामाजिक चेतनाले फड्को मार्दैन होइन।
भनेको अझै हन्डर खान बाँकी छ हामीलाई।
यो त छ त बाँकी छ नि। किन बाँकी छ त भन्दाखेरि नेपाली समाजले चाहिँ अग्रगामी यात्रा अझै तय गरेको छैन भनेपछि त बाँकी छ नि, बाँकी छ नि होइन? जस्तो कि अहिले पुराना पार्टीहरूको हविगत एउटा ठाउँमा छ, अब नयाँ बन्ने भनेर आएका पार्टीहरूको पुरानोको भन्दा केही पनि फरक छैन, होइन? यो देशको समस्या भनेको नवउदारवादको समस्या हो, अथवा यहाँ उत्पादन हुन नदिने, होइन, उत्पादनका थलोहरू बन्द गरिदिने, नेपाली समाजलाई उपभोक्ता समाज मात्रै बनाउने र चाहिँ यहाँको श्रमलाई चाहिँ बहुराष्ट्रिय कम्पनीले लगेर चाहिँ आफ्नो थलोमा काम गराउने, यही हो नि यहाँको अर्थतन्त्रको क्षेत्रमा, होइन? त्यसै गरी नेपालको आदिवासी जनजातिहरूको भाषाको समस्या, दलितहरूको समस्या, महिलाहरूको समस्या, होइन, लगायतका सम्पूर्ण समस्या त जिउका थिउँ छ। ती समस्याहरूलाई समाधान गर्ने उनीहरूसँग केही पनि छैन, नयाँ आउँछु भनेहरूसँग केही पनि छैन, होइन? भनिसकेपछि त समाधान हुन्छ त?
अर्को हिसाबले तपाईँहरूलाई आलोचना गर्नेहरूले के भन्छन् भने तपाईँहरूले समाजलाई यस्तो बनाइसक्नुभयो कि पुँजी, विकास, उत्पादन अनि कोही पुँजीपति छ भनेदेखि तिनीहरू त्यो श्राप अथवा त्यो गाली तपाईँहरूले बनाइदिनु भयो र त्यसको कारणले गर्दाखेरि समाजवाद भन्नेतिर गएर देश चङ्गुलमा फस्यो भन्नेहरू पनि अहिले बारम्बार तपाईँले विचार सुनिराख्नु भएको छ नि।
होइन, यो त बेकार कुरा भयो, किनकि अहिलेसम्म 2007 सालदेखि 17 सालसम्म काङ्ग्रेस सत्तामा छ, पञ्चायतकालभरि 30 वर्ष पञ्चहरू सत्तामा छन्, 46 सालपछि काङ्ग्रेस र एमाले सत्तामा छ, अनि कसले हाँकेको छ त नि देश?
माओवादी नै भए पनि उनीहरू पनि त्यही बाटोबाट दायाँ बायाँ गर्न सकेका छैन।
त्यही ठाउँमा गएका छैनन् भनिसकेपछि यो दोष चाहिँ यो देशको प्रगति चाहने र अग्रगामी परिवर्तन लान चाहनेहरूलाई दोषमा हाल्नु मिल्छ त?
जनताको धारणा बनाउने बेलामा तपाईँहरूले त्यसलाई करप्टेड अथवा त्यसलाई चाहिँ त्यो एक खालको त्यो विकृत धारणा बनाउने कुरामा तपाईँहरू जिम्मेवार हुनुहुन्छ। कम्युनिस्ट मान्यता राख्नेहरूले खालि खालि त्यो चाहिँ गरिबी भजाएर मात्रै अनि गरिबको शासन भनिदिएर मात्रै कुरो बिगारिदिए भन्ने छ।
कसरी जिम्मेवार, कसरी जिम्मेवार, कसरी जिम्मेवार, कसरी जिम्मेवार? होइन, बिल्कुल होइन। नेपाली सुन्नुहोस् कुरा, होइन, नेपाली समाज भूमि सुधार नगरिकन अगाडि बढ्थ्यो त? र कम्युनिस्टहरूले भूमि सुधार हुनुपर्छ भने चाहिँ बेठिक थियो त, होइन? भूमि सुधार नभइकन किसानहरूको क्रय शक्ति बढ्दैन थियो, किसानहरूको क्रय शक्ति नबढिकन औद्योगिकरण कसरी हुन्थ्यो त नेपाल? यो संविधानले चाहिँ भूमि सुधारको मुद्दै खाइदियो, होइन? अपराध गर्ने अरू अनि कम्युनिस्टहरूमाथि दोष लाएर हुन्छ, त्यो त मिल्दैन नि, त्यो त होइन, त्यो होइन। किनकि यो समाजमा अहिलेसम्म सत्ता चलाएर आएका त पुँजीवादीहरूले हो नि त, उनीहरूले देशलाई यहाँ पुऱ्याएको हो। अनि यसको दोष चाहिँ देशको प्रगति चाहनेहरूलाई थप्लोमा हालेर कसरी हुन्छ?
नेपालको जस्तै घटना भएको बङ्गलादेश र श्रीलङ्काको यदि उदाहरण हेर्ने हो भने श्रीलङ्का फेरि आफ्नो बाटोमा फर्किसकेको अवस्था देखिन्छ। बङ्गलादेश आजका मितिसम्म पनि फर्किने जस्तो देखिएको छैन, त्यहाँ एकदमै अन्यलको अवस्था अझै पनि छ। नेपाल अब बङ्गलादेशको बाटोमा निरन्तर जाने सम्भावना तपाईँ देख्नुहुन्छ अथवा श्रीलङ्कातर्फ जान्छ?
श्रीलङ्का चाहिँ आफ्नो बाटोमा गयो भने चाहिँ के हो?
व्यवस्थागत हिसाबले तपाईँ असहमत हुनुहुन्छ, मलाई थाहा छ त्यो कुरा, ठ्याक्कै त्यहाँ गएर पनि केही हुँदैन भन्नुहुन्छ तपाईँले, तर तुलनात्मक रूपमा अहिलेको जे टर्मोइल छ, एकदमै अन्यलता छ, त्यहाँबाट फर्किने अलिकति बाटोमा लाग्ने कुरा हिजो
म भन्दैछु, हो त, भएन त, हुँदैन नि त, हुँदैन नि त। होइन, हरेक देशको आफ्नै लय हुन्छ, होइन, आफ्नै लय हुन्छ नि त, हरेक देशको आफ्नै लय हुन्छ, आफ्नै विशेषता हुन्छ। त्यो कोणबाट हेर्दा म त्यो के देख्छु त भने नेपाली समाज चाहिँ मूलत यथास्थितिमा रङमङ्गिरहेको छ र विभिन्न नाटक मार्फत पनि यो यथास्थितिमै रहन्छ अहिलेलाई, किनकि यसलाई अगाडि लाने प्रगतिशील र यसलाई अगाडि लाने क्रान्तिकारी शक्ति चाहिँ शक्तिमा आइसकेका छैन, त्यस कारणले गर्दाखेरि यहीँ रहेको छ।
है, अनि त्यो शक्तिले पनि सधैँ त्यो अगाडि लैजाने भन्ने, स्वर्गमा पुर्याउँछु भन्ने, ठिकतिर लैजान्छु भन्ने, ठिक बाटोमा लैजान्छु भन्ने, तर ऐन मौकामा उसले पनि अरू जस्तै तपाईँहरूले भन्ने गरेको सामन्त, दलाल, पुँजीपति जो जो छन् ती वर्गका मान्छेहरूले भन्दा फरक ढङ्ग ढाँचा नदेखाउने। अहिले तपाईँहरू हिजो माओवादी आन्दोलनमा सबै एक भएर लाग्नुभयो, तपाईँहरूको नेता प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि तपाईँहरू जस्ता एकदम योग्य, होनहार र त्यो विचार मान्यताका हिसाबले प्रतिबद्ध मान्छेहरू एउटा एउटा कोटरी बनाएर यति एउटा 12-15वटा त तपाईँहरूको कोटरी छ जस्तो लाग्छ। अहिले केही जम्मा गर्नुभयो प्रचण्डजीले, अहिले तपाईँहरू कोही पनि एक ठाउँमा बस्न नसक्ने भए पनि फेरि फर्किएको, यता कुदेको उता कुदेको जे परिदृश्य देखिएको छ, सबै मान्छेहरू एकदम यो देखाउने दाँत मात्रै हो, चबाउने दाँत यिनीहरूको अरूको भन्दा फरक छैन भने जे परेको छ जनतालाई, त कसरी कन्भिन्स गर्नुहुन्छ, कसरी मनाउनुहुन्छ कि होइन कहीँ न कहीँ छ त्यो कुरो मान्यता छ, त्यहाँबाट हामीले जुन बाटोमा जाने भने अब त्यहाँ पुर्याउन सक्ने हामीमा दम छ भनेर कसरी पत्याउँछन् उनीहरूले?
यस्तो हो यो कुरा। यो एकचोटि एउटा आन्दोलन ठिक मुद्दासहित उठेर त्यो आन्दोलनले उपलब्धिहरू केही हासिल गरेर त्यसमा वैचारिक समस्या उत्पन्न भएर त्यो आन्दोलन धराशायी भइसकेपछि नयाँ आन्दोलन बनाउनुको अर्को विकल्प नै छैन नि।
होइन, अर्को विकल्प नै छैन।
छ, तर
त्यस कारणले कोटरीको कुरा होइन यो, कोटरी इत्यादि भन्ने शब्द त प्रयोग गर्न सकिएला, तर त्यो सिँगै पार्टी एउटै हुँदाखेरि नै त्यसले वैचारिक रूपमा समस्या हल गर्न नसकेपछि नै टुक्रा टुक्रा भयो हो, होइन। त्यसो मान्छेहरू एक ठाउँमा जब एकछिन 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 टुक्रा भएर समाधान हुँदैन थियो, टुक्रा भएर उसले नयाँ विचारसहित अगाडि लानुपर्ने हुन्छ नि समाजलाई।
टुक्रा भएर पनि समाधान गर्न सक्ने त कुरै भएन झन्।
त्यसले त एउटा कोर्स लिन्छ होइन, एउटा कोर्स असफल भइसकेपछि त अर्को कोर्स बनाउन त त्यसले टाइम लिन्छ। त्यो त वैचारिक कोर्स हो नि, हाहुवाला कोर्स त होइन त्यो त। त्यसले गर्दाखेरि त्यही नयाँ शक्ति, ठिक विचारसहितको शक्ति अगाडि निर्माण गर्ने प्रसव वेदनाको बिचबाट त नेपाली समाज गुज्रिराखेको छ नि, होइन। त्यो त गुज्रिन्छ गुज्रिन्छ। तपाईँ पञ्चायतकालमै भनौँ न, 46 सालको आन्दोलनभन्दा अगाडि पञ्चायतकालको त्यत्रो लामो समय जो लियो नि, त्यसलाई फालेर चाहिँ अगाडि जानका निम्ति, होइन। आज विज्ञान प्रविधिको कारणले त्यस्तो समय त लिँदैन, होइन, त्यो तीव्र हुन्छ, तैपनि एउटा समय त्यसले लिन्छ। त्यो समयको बिचबाट त गुजिरहेको छ नेपाली समाज, होइन। अर्को एउटा आउँछ मै हुँ भन्छ आउँछ, त्यो असफल हुन्छ, मै हुँ भन्ने अर्को आउँछ, त्यो असफल हुन्छ। असफल किन भइराखेको छ त भन्दाखेरि नेपाली समाजको अर्थतन्त्र, होइन, अर्थ राजनीतिमा जे समस्या छ त्यो समस्यालाई समाधान गर्ने एउटा निश्चित दिशा दिन नसकेका हुनाले भइराखेको। त्यो दिशा दिन नसकेसम्म नेपाली समाजले दुःख पाइरहन्छ।
वैचारिक रूपमा स्पष्टता अनि त्यसपछि कार्यक्रमहरू, त्यस्तै गरेर पूर्व तयारीहरू, सङ्गठनदेखि लिएर सारा कुरामा तपाईँहरू कमजोर भएर हो अथवा तपाईँहरूको नेतृत्व वास्तवमा भन्ने हो भने इमान्दार थिएन र त्यसले गर्दाखेरि त्यो न सङ्गठन बन्न सक्यो, न विचारमा प्रतिबद्ध मान्छेहरूको जमात तयार गर्न सक्यो। त्यो कारणले गर्दाखेरि यो जुन आन्दोलन छ, अभियान छ, तपाईँहरूको तुइँदै गयो, त्यो भाँचिँदै गयो, चर्किँदै गयो।
तपाईँले पुरानो माओवादी आन्दोलनको कुरा गर्नुभयो होला।
अलिकति मात्रै त्यसमा जान चाहेको म।
पुरानो माओवादी आन्दोलन चाहिँ विचारमा विकास नभएको हुनाले हो, होइन। विचारमा विकास नभइसकेपछि त्यो थला पर्यो, त्यो भताभुङ्ग भयो। त्यस कारणले नयाँ
र सबैले छोडिदिँदै गएको अवस्था छ अहिले। हेर्नुहोस्,
त्यही त भनेको, विचारमा विकास नभएपछि त त्यो थेग्नै सक्दैन नि मान्छेले, कसरी थेग्ने? किन कम्युनिस्ट आन्दोलन भनेको विचारको आन्दोलन हो। त्यसो त कुनै पनि राजनीतिक आन्दोलन, कुनै पनि राजनीतिक पार्टी विचारकै आन्दोलन हो, होइन। त्यो विचारले नेपाली समाजको समस्या समाधान गर्नका निम्ति आफूलाई जो अप गर्नुपर्ने हुन्छ, जो विकास गर्नुपर्ने हुन्छ, त्यो विकास नगरिसकेपछि त्यो आन्दोलन भताभुङ्ग हुन्छ, त्यो त्यसै भएको हो। त्यस कारणले अहिले नेपाली समाजको सङ्कटै त्यही हो नि त। नेपाली समाजलाई अगाडि बढाउनका निम्ति नयाँ विचारसहितको जो पहल कदमी चाहिन्छ, त्यही विचारले होइन, होइन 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 होइन,
हिजो त्यही विचारले तपाईँ समाधान दिन्छ भन्ने तपाईँलाई लाग्यो। जस्तै माओवादी धाराबाटै धेरै कुरा ठिक हुन्छ भन्ने तपाईँहरूले भन्नुभयो, जनताले पत्याए, बलिदान पनि दिए। अहिले पछि गएर के भयो?
त्यो केही बेठी भएको छैन। नेपाली समाजमा माओवादी आन्दोलनले जुन ठाउँसम्म ल्याइ पुर्यायो त्योसँग त्यहाँसम्म ल्याइ पुर्याउने विचार थियो। त्यहाँभन्दा अगाडि बढाउन चाहिँ त्यसको नेतृत्व पङ्क्तिसँग नयाँ विचार विकास गरेको थिएन, त्यसपछि त्यो थला पर्यो।
अब नेतृत्वले नयाँ विचारमा हिँडे, म अरूले छोडे भन्नुहुन्छ, होइन होइन, समय सापेक्ष हिँड्नुलाई नयाँ विचार भन्नुहुन्छ उहाँहरूले।
कहाँ के छ नयाँ विचार? के नयाँ केही पनि छैन नयाँ, होइन, केही पनि छैन।
तपाईँहरूले अलि फरक वैज्ञानिक भनेपछि भन्नुहुन्छ।
उहाँहरूसँग नयाँ विचार केही पनि छैन।
अब मोहन वैद्यहरूले बेग्लै फुटाउनु भयो, प्रचण्डजीहरूले गल्ती बाटो छोड्नुभयो भनेर।
प्रयोग त हुन्छ, हेर्नुहोस् प्रयोग हेर्नुहोस्, एकचोटिको आन्दोलन विचार विकास बिना एक ठाउँमा गएर ठक्कर खाएर चाहिँ थला परिसकेपछि नेपाली समाज वा कुनै पनि समाजमा त्यसलाई अगाडि बढाउनका निम्ति प्रयत्नहरू बग्रेल्ती हुन्छन्, हुनै पर्दछ, भएपछि मात्रै नयाँ निष्कर्ष निस्कन्छ।
तर भएको परिदृश्य हेर्नुहोस् न आहुतिजी, हेर्नुहोस् त अहिले के देखिन्छ भन्दाखेरि उल्टो माओवादी भन्न पनि छोड्ने अवस्था देखियो।
के हो र, के भएको छ र, के भएको छ र?
यसो हेरेको प्रचण्डजीहरू नयाँ पार्टी बनाएको देखिन्छ, नेपाली कम्युनिस्ट पार्टी माओवादी भन्ने, त्यहाँ उहाँले त्यो त्याग गर्नुभयो। एक हिसाबले प्रचण्डजीले माओवाद त्याग्नुभयो भनेर अर्को उहाँहरूले पार्टी पुनर्सङ्गठन गर्नुहुन्छ कि भन्ठानेको जनार्दनजीहरूले उहाँहरूले पनि नाम त माओवादी राख्न लाज मान्नु भएको देखिन्छ। अरू अरू कसैले पनि को छ अहिले? हिजो तपाईँहरूले जे त्यो विचारधारैबाट सारा जनताको मुक्ति हुन्छ भने
विचारको सङ्कट भने त्यही हो नि। विचारको सङ्कट भएपछि भागदौड मचिन्छ क्या। हामीले त केही वर्ष अगाडि सुन्नु न, किन नपत्याउनु, किन नपत्याउनु, किन नपत्याउनु, काम हामी छोडेका छैनौँ, हामीले छोडेका छैनौँ, हामी हाम्रो बाटोमा छौँ, हामीले छोडेका छैनौँ।
अनि कसरी पत्याउने त अब? तपाईँहरू ठिक बाटोमा लगाउनु भएको छ भनेर हिजो भनेको बाटै छोडेर हिँड्नुभयो तपाईँहरू।
हामीले चाहिँ विचार पनि छोडेका छैनौँ, मार्क्सवाद, लेनिनवाद, माओवाद पनि छोडेका छैनौँ, वैज्ञानिक समाजवादको हाम्रो लुच्चे पनि सोचेका छैनौँ, त्याग बलिदानको बाटो पनि सोचेका छैनौँ, हामीले इमान्दारिता र दुःख पाएर चाहिँ बनाउनु पर्छ भन्ने कुरा पनि छोडेका छैनौँ, हामीले केही पनि छोडेका छैनौँ, होइन।
तपाईँको पाटो एक फेर छोड्ने हो भने आहुतिजी, प्रचण्डजीहरूले छोडेको हो कि होइन?
म भन्दैछु, अब म भन्दैछु, होइन, प्रचण्डजीहरूले छोडेको मात्रै हो त, तपाईँ पनि कस्तो नबुझेको। उहाँहरूले विचार छोडेको मात्रै होइन, उहाँहरूले त आफ्नो वर्गै छोडिदिएको हो, होइन?
है।
उहाँहरूको वर्ग त अन्तै पुग्यो नि त, सबैलाई थाहा छ नि। म किन फेरि होइन अहिले चाहिँ उहाँहरूलाई साह्रै दुःख परेको बेलामा किन धेरै म भनौँ होइन, प्रष्ट कुरा यही हो।
तथापि प्रष्ट लाइन त थाहा हुनु पर्यो नि त जनताले। अहिले हेर्दै गर्दा आहुतिजीले पुर्याउनु खोजेको बाटो कता हो, प्रचण्डजीले लगेको बाटो कता हो भनेर देखिनु परेन।
उहाँहरूले प्रष्ट कुरा यही हो, प्रष्ट प्रष्ट एकदम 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 प्रष्ट कुरा हो। उहाँहरूले मार्क्सवाद र कम्युनिजमको सार छोडेको हो। जस्तो कि म त उदाहरण एउटा मात्रै भनौँ, कम्युनिस्ट पार्टी वर्ग सङ्घर्ष गर्छ, वर्ग सङ्घर्ष चाहन्छ, तर उहाँहरूले वर्ग सङ्घर्ष कोसँग गर्नुहुन्छ त? काङ्ग्रेसको टाङमुनि बसेर चाहिँ चुनाव लड्नुहुन्छ, उहाँहरूको त लड्ने वर्गै छैन नि। अनि वर्ग सङ्घर्षै नगर्ने पार्टी कम्युनिस्ट पार्टी हुन्थ्यो त? हुँदैन थियो नि त। त्यो त हुने कुरा थिएन के। उहाँहरूको विचारको विकास नभएको हुनाले उहाँहरूको पार्टीमा अहिले भागदौड मच्या हो। त्यो जनार्दन भने पनि त्यो भागदौड मचिएको हो, उहाँ भने पनि भागदौड मचिएको हो, होइन? उहाँहरू चाहिँ नि अब माधव नेपाललाई लिने भने पनि भागदौड मचिएको हो, त्यो माधव नेपाल कहाँ पनि भागदौड मचिएको हो। भागदौड किन मच्यो त भन्दाखेरि व्यक्ति बेठिक भएर भन्ने हाम्रो कुरा होइन, विचारमा सङ्कट भयो क्या। विचारमा विकास गर्न सक्नु भएन, नसकेपछि सङ्कट भयो, सङ्कट भइसकेपछि त्यहाँ भागदौड मच्यो। आज हेर्नुहोस्, नेपालको सबैजसो पार्टीहरूमा, हामी लगायतका केही निश्चित पार्टीहरू बाहेक सबैजसो पार्टी सङ्कटग्रस्त छन्, भागदौड छ। आज यो फुट्यो भन्छ, भोलि यो फुट्यो भन्छ, भरे यो फुट्यो भन्छ। त्यस्तो किन हुन्छ त? किन हुन्छ त भन्दाखेरि विचारमा सङ्कट भएपछि भागदौड मचिन्छ।
ठिक हो, तर त्यो उकालो लाग्दै गर्दा, सङ्गठन गर्दै गर्दा तपाईँहरू एकदमै ठिकै देखिनुहुन्छ। अस्ति अस्ति विप्लवजीले यो बाटो चाहिँ प्रचण्डजीले बिराउनु भयो भनेर जङ्गलतिर लाग्दाखेरि बडो क्रान्तिकारी सुनिनुहुन्थ्यो। अहिले अन्ततोगत्वा घुम्दै फिर्दै रुम्जाटार फेरि उहाँ चुनावमा पार्टी दर्ता गर्नुभयो।
हो, हामीले पहिले भने,
भोलि तपाईँहरूले पनि गर्नुहुन्न भन्ने आधार के? त्यही नै शङ्का भयो के?
म आधार भनिहाल्छु नि। जस्तो विप्लवजीको बारेमा त हामीले पहिले प्रश्न यस्तै अन्तर्वार्तामा मैले भनेको थिएँ कि उहाँले नयाँ गर्छु भन्नुभएको छ, हामीलाई खुसी लागेको छ, तर उहाँले नयाँ के गर्ने हो चाहिँ हामीलाई थाहा छैन, किनकि उहाँसँग नयाँ कुरा चाहिँ थिएन। त्यस कारणले उहाँहरू यहाँ आइपुग्नुलाई हामीले चाहिँ असम्भव मानेका थिएनौँ, अचम्म मानेका थिएनौँ, किनकि नयाँ कुरै थिएन भने त पुरानै पुग्ने त हो नि। त्यो त अर्कै विषय भयो। तर हामीले त बिल्कुल सबै विषयमा नयाँ कुरा गर्छौँ, हामी पुरानो कुरा गर्दैनौँ नि। हामीले के भन्यौँ त भने देशमा प्रत्यक्ष निर्वाचित वा वेस्टमिनिस्टर प्रणाली गडबड छ, यो हुँदैन। वेस्टमिनिस्टर प्रणाली त अहिले असफल भइसक्यो। प्रत्यक्ष निर्वाचित पनि नेपाली समाज अनुसार हुँदैन। नेपाली समाज विविधतामा आधारित छ, त्यसले सबैले आफ्नो प्रतिनिधित्व खोज्छन्, एउटा व्यक्तिले गर्न सक्दैन। एक अर्को, सुगौली सन्धिपछि नेपाल लगातार राजनीतिको माइक्रो म्यानेजमेन्टमा समेत विदेशीहरूको चलखेल छ भने हामी सबै मान्छौँ भनेदेखि एक व्यक्तिलाई देश सुम्पिन सकिँदैन। यो सहमतीय प्रणालीमा लानुपर्ने हुन्छ, समुदाय नै शक्तिशाली बनाउनुतिर लानुपर्ने हुन्छ। हामीले प्रश्न नयाँ कुरा गऱ्यौँ नि त, होइन? हामीले कहाँ चाहिँ पुरानो कुरा गऱ्यौँ, नयाँ कुरा गऱ्यौँ। हामीले भन्यौँ कि दलाल पुँजीवादलाई परास्त गर्ने हो भनेर देशलाई आत्मनिर्भर बनाउने हो भने समुदाय नै उत्पादक र समुदाय नै उपभोक्ताको दिशामा हामीले नयाँ अर्थ प्रणाली बनाउनु पर्ने हुन्छ, होइन? हामीले यो कुरा प्रश्न भन्यौँ, यो कुनै नयाँ पुरानो कुरा त भनेन, हामीले नयाँ कुरा भन्यौँ, होइन? सङ्घीयताको मामलामा दुई भाषिक प्रदेशहरू बनाउनु पर्ने हुन्छ र त्यहाँ उत्पीडित राष्ट्रका भाषाहरूलाई चाहिँ बाँच्न सक्ने वातावरण बनाइदिनु पर्ने हुन्छ। अहिलेको सङ्घीयताले सम्पूर्ण भाषाहरू मर्ने दिशामा गइराखेको छ। त्यसपछि प्रत्येक उत्पीडित राष्ट्रका भाषिक क्षेत्रहरूलाई चाहिँ सानो होस् वा ठुलो होस् स्वायत्त क्षेत्रहरू बनाइदिनुपर्छ, ताकि उनीहरूले आफ्नो सम्पूर्ण सांस्कृतिक धरोहरको रक्षा गर्न पाउन्। हामीले सम्पूर्ण नयाँ कुरा गऱ्यौँ।
त्यो त अगाडि पनि माओवादीहरूले भनेकै कुरा हो, तर त्यो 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 बाटै गलत थियो भनेर अहिलेको पुस्ता, अहिलेका मान्छेहरूले तपाईँले जहाँ लान खोज्नुभयो त्यो त फेलियर हो।
थिएन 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 त्यो थिएन थिएन थिएन। म तपाईँलाई भन्छु, होइन होइन त्यो होइन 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 बिल्कुल होइन
सङ्घीयतादेखि लिएर उत्पीडित जातिहरूको राष्ट्र, त्यो नेसनलहरू जे भन्नुभएको छ तपाईँहरूले, यो सारा कुराहरूबाट समग्रतामा देशको विकास हुँदैन, त्यो मान्यता नै गलत हो भनेर अहिले मान्छेहरूले त्यसलाई असहयोग गरेको अथवा त्यसलाई चाहिँ नाक खुम्चाएको।
होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन। कसैले नाक खुम्चाएको छैन। निश्चित सङ्घीयता विरोधीहरूले, निश्चित उत्पीडित राष्ट्रका विरोधीहरूले, निश्चित मधेसका विरोधीहरूले नाक खुम्चाउँछन्। त्यो त सधैँ खुम्चाएका हुन्, उनीहरूले खुम्चाएर रोकिन्छ र समाजको वेग एक। अर्को, हामीले भनेको कुरा सबै माओवादी आन्दोलन हिजो थियो भन्ने कुरा बिल्कुल गलत हो। कहाँ थियो? उहाँहरू त प्रत्यक्ष निर्वाचित राष्ट्र एक होइन होइन होइन, त्यो अर्कै हो।
14वटा अनि त्यसपछि स्वायत्त राज्यहरू समेतको कुरा थियो नि त प्रस्ताव त।
त्यो राज्य पुनर्स्थापना समितिमा मै थिएँ नि, म भनिहाल्छु नि, त्यो होइन।
हो हो।
माओवादीहरूसँग अहिले पनि होइन, प्रचण्डजीहरूको समूहसँग अहिले पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने लाइन छ उहाँहरूसँग। कहाँ छ हामीले भने जस्तो छैन उहाँहरूसँग। 14 प्रदेशको कुरा लागू गरेको भए अहिलेभन्दा अलिकति प्रगतिशील सङ्घीयता हुन्थ्यो, तर त्यो पनि पूर्ण थिएन, होइन? त्यसलाई अझ पूर्ण बनाउनु पर्ने हुन्छ। त्यस कारणले उहाँहरूसँग थियो भन्ने कुरा होइन। उहाँहरूले त क्रान्तिकारी भूमि सुधारकै नारा छोडिदिनु भयो, अनि कहाँ थियो भने उहाँहरूसँग छैन।
ठिक छ।
हामीले बिल्कुल नयाँ कुरा गर्नुपर्ने हुन्छ, नेपाली समाजलाई त्यहाँ लिएर जानुपर्ने हुन्छ। कति बेला लागेको छ यो नयाँ कुरा, नयाँ कुरा कहिले जान्छ? नगएसम्म यो देशको प्रगति नै हुँदैन। अब गर्ने के? जबसम्म हामी नयाँ बाटो
तपाईँहरूले पनि त्यो कस्तो भने एउटा बेग्लै टापुमा राज्य गर्ने जस्तो कुरा गर्नुहुन्छ। अहिलेको भू राजनीति, अहिलेको विश्व परिवेश, मान्छेहरू अहिले सबै त्यो अहिले सामाजिक सञ्जाल हेरेर विचार निर्माण गर्छन्। अब तपाईँहरूले भन्ने गरेको कुरा तिनीहरूको बिचमा कति पुग्छ, एक त पुग्ने अवस्था छैन। अघि हामीहरू भन्यौँ विश्व राजनीतिको परिवेश के छ, अनि विदेशीहरूको प्रभाव के छ, सामाजिक सञ्जालमा एल्गोरिदमको प्रभाव के छ, सबै परिवेशमा तपाईँहरूले काग कराउँदै गर्ने, किना सुक्दै गर्ने परिस्थिति बढी छ भन्ने कुरा मान्नुहुन्छ कि मान्नुहुन्न आहुतिजी?
हामीले चाहिँ आज विकसित भएको विज्ञान प्रविधि, सञ्चार र भू राजनीतिको स्थितिको आधारमा हामीले आफूलाई वेगवान बनाउन सक्नु पर्दछ, होइन? त्यो चाहिँ गर्न सक्नु पर्दछ। त्यो गरिएन भने असफलता हुन्छ, होइन? तर के कुरा सत्य होइन त भने भू राजनीतिको कारणले नेपाली जनता सार्वभौम छैनन् भन्नु पर्यो नि। त्यसबे त कि त नेपाली जनता सार्वभौम छैनन् भन्नु पर्यो, नत्र भने त सार्वभौम त छन्, होइन? यहीँ आएर होइन विदेशीहरूले चाहिँ यो संविधान रोक भन्दा पनि नरोकिन संविधान बनाउँछन् नि यहाँका, होइन? सबै कुरा छ नि। त्यसकारण नेपाली समाजले आफ्नो बाटो आफै बनाउनु पर्छ। जस्तो कि के कुरा गरेर हामी मान्न पाएनौँ त भने विश्व राजनीति एकातिर छ, हो विश्व राजनीति त्यतातिर भयो कि हामी यहाँ पुगे त हो, अब त्यही बाटो हिँड्ने त होइन। विश्व राजनीति त्यो बाटो छ, कुन बाटो छ? विश्व ब्याङ्कको बाटो छ, आइएमएफको बाटो छ, वर्ल्ड ट्रेड अर्गनाइजेसनको बाटो छ, हो।
कसरी फुत्काउन सकिन्छ भन्ने हो नि त।
त्यसलाई बिल्कुल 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 किन उत्तर कोरिया भन्छ?
तपाईँले त्यो फुत्काउँदै गर्दा उत्तर कोरिया बन्न सक्ने सम्भावना
उत्तर कोरियातिर को जान्छ भने उत्तर कोरियातिर कोही पनि जाँदैन।
होइन भनेको टापु जस्तो भएर बेग्लै बेग्लै स्वर्ग बनाएर।
मैले बुझेँ, होइन, केही टापु छैन, केही टापु छैन।
अहिले हेर्नुहोस् न, अलिकति मात्रै बिचमा मैले हाल्न चाहेको, जस्तो कि तपाईँको अहिले केपी ओलीले अलि बढी तुम तडाका गरे, अनि चाहिँ त्यो नक्सामा पनि हाल्ने, चिनमा गएर पनि लिपुलेकका कुरा उठाउने गरेको कारणले गर्दाखेरि एउटा शक्ति राष्ट्रहरू, प्रभावी राष्ट्रहरूको प्रभावलाई उसले स्वीकार नगरेको हुनाले आज पछारिनु पर्यो भन्ने एउटा विश्लेषण छ।
नेपाली समाज नभन्नुहोस् हो,
चीनको प्रभाव तुलनात्मक रूपमा पहिला सुतेको बाघ भनिन्थ्यो, अलि पहिला कुदेको बाघ जस्तो भएको अवस्थामा ऊ अहिले एक खालको नेपालको यदि उसको प्रभावको हिसाबले भन्ने भने ऊ उसको हात झिकिएको, काटिएको, अप्ठ्यारोमा परेको जस्तो देखिएको अवस्था छ। उसले प्रत्यक्ष रूपमा सहयोग नगर्ने, अरूहरूले प्रत्यक्ष हस्तक्षेप गर्ने, प्रभावित हुनेहरूको सारा संयन्त्र प्रभावित हुनेहरूकोमा जाने, तपाईँहरूले नयाँ नयाँ भन्ने तर अब झन् गोदाइ खाने बढी गर्न केही नसक्ने।
जबसम्म सफलता प्राप्त हुँदैन त्यो बेलासम्म त हन्ड्रेड ठक्कर खाने नै हो नि, त्यसमा त केही कुरा भएन। तर हामीले बुझ्नु पर्यो, हामीले के बुझ्नु पर्यो भने हाम्रो जनता, हाम्रो समाजलाई हामी जबसम्म सार्वभौम सत्ता सम्पन्न छ भनेर मान्छौँ तबसम्म हामीले हाम्रो समाजलाई आफ्नै गतिमा चलाउन सकिन्छ, हाम्रो समाज आफ्नै गतिमा जान्छ भनेर मान्ने कि नमान्ने हो? मान्नु पर्यो नि। मान्ने हो भने हामीले देखिराखेका छौँ अमेरिकाकै काखी मुनि क्युबाहरू बाँचिरहेका छन्, लडिरहेका छन्, भेनेजुएलाहरू काम गरिरहेका छन् नि, होइन? त्यसकारणले विश्वमा शक्ति विशक्ति घट्ने बढ्ने, कुनै शक्ति अर्कोतिर जाने, कुनै शक्ति अर्कोतिर जाने, कहिले एक ध्रुव हुने, कहिले दुई ध्रुव हुने, दुई ध्रुवको बिचबाट फाइदा उठाउने इत्यादि त यो त चलिरहन्छ नि, होइन? त्यसको आधारमा कि त तपाईँले मान्नु पर्यो कि यो देश सार्वभौम सत्ता सम्पन्न देश होइन, यो कठपुतली नै हुन लायक समाज हो।
तर उत्पादनका दृष्टिले तपाईँको डिपेन्डेन्सी भन्छ नि, परनिर्भरताको हिसाबले त हामी के स्वतन्त्र छौँ त?
एकछिन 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 एकछिन, ठिक छ त, ठिक, सुन्नु न, हो त त्यस्तो यो देशलाई सार्वभौम सत्ता सम्पन्न छ, यसलाई चाहिँ उत्पादनमा आधारित आत्मनिर्भर बनाउने राजनीति नभएको हुनाले यो देश यहाँ पुग्यो नि, होइन?
खालि बेग्लै राज्य छ भन्ने बाहेक
त्यस्तो हेत्तेरी तपाईँले परिणाममा कुरा गरिराख्नु भएको छ, परिणामको मात्रै कुरा गरिराख्नु भएको छ, तपाईँले कारणको कुरा गर्नु पऱ्यो नि।
पुँजी पलायन हुन्छ, पुँजीपतिहरूलाई तपाईँहरू गाली गर्नुहुन्छ।
कारण त के हो त भने जबदेखि यो देशमा आइएमएफ र विश्व बैङ्कको नवोदारवाद लागू भयो त्यसपछि हाम्रो तीव्र रूपमा आत्मनिर्भरता घट्ने गयो हो नि त। पछि हामीले नवोदारवादलाई करेक्सन गर्ने, हामीले अर्थनीति लागू गर्न हामीलाई कसले रोक्ने हो?
होइन? एकैचोटि 100% हुन्छ त केही पनि हुँदैन नि।
पहिला त जनतामा त्यो एक खालको जागरण आउनु पर्यो, म आत्मनिर्भर हुन्छु भन्ने कुराका निम्ति।
किन आउँदैन? आउँछ नि, आउँछ नि, आउँछ नि।
अब यहाँ एसएलसी एसई पास गर्ने बित्तिकैमा विदेश कसरी जाने, त्यसपछि कहाँ गएर तुलनात्मक रूपमा कहाँ फाइदा हुन्छ भन्ने, नेपालमा रहने भन्ने मनोदशा भन्दा पनि अब यो खालको मनोदशा भएको नयाँ जेनेरेसन छ। तपाईँहरूले तिनीहरूलाई हिजो तपाईँहरूको हातमा छँदा, तपाईँहरूको शक्ति छँदै गर्दा, तिनीहरूको बिचमा पहुँच छँदा, तिमीहरू गाउँ गाउँमा तिनीहरूलाई प्रभावित पार्ने अवस्थाबाट सङ्गठित गरेर सत्तासम्म आइपुग्दाखेरि तपाईँहरूले त्यो मौका गुमाउनु भयो। आज अहिले सबै विशृङ्खल भयो, लथालिङ्ग छरप्रष्ट भएको अवस्थामा तपाईँहरूले तान्दै खोज्दै गर्दाखेरि कुटाइ खाने बाहेक केही स्थिति देखिरहनु।
त्यस्तो केही छैन, त्यो कुरा खाने कुरा केही पनि छैन। तपाईँले त्यो शब्द प्रयोग गर्नुभयो, त्यो के आउने कुरा होइन, त्यस्तो छैन, त्यस्तो छैन।
झन् झन् जिलेन्स्की जस्तो, युक्रेन जस्तो अवस्था चलखेल गर्यो कि अर्कोले झन् बढी
होइन होइन, तपाईँ के गर्नुहुन्छ? नेपाली समाजलाई अगाडि नलगेसम्म त हामीले दुःख पाउने त हो नि।
ओलीले त्यही अलिकति बढ्दा चलखेल गरेको, अलिकति इन्डिपेन्डेन्ट बन्नु खोजेको भन्छ कतिपयले।
त्यस्तो होइन। तपाईँले राखे एकछिन एकछिन, म त्यसमा सहमत छैन, म त्यसमा सहमत छैन, म त्यसमा सहमत छैन, म त्यसमा सहमत छैन।
मैले ठ्याक्कै म सहमत भन्ने होइन, त्यसले गर्दा झन् अप्ठ्यारो पऱ्यो भन्छन् कतिपयले।
किन सहमत छैन भने यदि त्यस्तो हुन्थ्यो भने देउवाले कुटाइ किन खा, होइन? म त्यसमा सहमत छैन।
त्यो त्यही गरे, संविधान जारी गरे यिनीहरूले, त्यो संविधानमै लिपुलेख हाले
त्यो होइन, त्यो होइन, त्यस्तो होइन, होइन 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 होइन। यो देशले एकछिन, यो देशले आफ्नो राष्ट्रियताको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा अन्तर्राष्ट्रिय रङ्गमञ्चमा बोल्न थाल्नुलाई नै समस्या मान्न थाल्यौँ भने हामी अगाडि जान्छौँ कहिले?
भनेअनुसार गर्न सकेनन्,
जानै सकिन्न नि। त्यसो गरे बापत हामीले दुःख पाउँछौँ भने त्यो दुःखको विरुद्ध लड्ने तरिका पो खोज्नु पऱ्यो त। त्यो अर्कै विषय हो, त्यो अर्कै विषय हो। त्यस होइन, त्यस्तो होइन।
लड्न छाडिदिए कि अहिलेको जेनेरेसन लड्न तयार छैन।
तपाईँले भने यो त मिल्दै मिल्दैन। हेर्नुहोस्, म त 24 घन्टामा चाहिँ देश खाली गराउने ठाउँमा पुगिसक्यो नयाँ जेनेरेसन, अनि त्यहाँबाट त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो आयो।
त्यो त यिनीहरूले गर्दा भन्ने लागेको थियो, अहिले ओलीले गर्दा हो कि होइन नै छ भनेको त देखिसक्यो। तपाईँले भनेको कठपुतली सरकार आयो बढीमा
त्यो त जेन्जी विद्रोहमाथि वैदेशिक शक्ति केन्द्रहरूले अपहरण गरेर त्यसलाई अन्त लगे।
भने हाम्रो क्षमता रहन्छ त।
किनकि होइन होइन, किनकि जेन्जी विद्रोहसँग 4-5वटा कुराको अभाव थियो। एउटा कुरा के अभाव थियो? सुदृढ विचारधाराको अभाव थियो। अर्को उनीहरूसँग सङ्गठनको अभाव थियो, होइन?
सङ्गठनको अभाव थियो,
अर्को उनीहरूले के ख्याल गर्नु एकछिन उद्देश्यमा पनि प्रश्न थिएन।
उद्देश्यमा अभाव थियो, कैयन कुरा थियो।
त्यसपछि सबभन्दा उनीहरूको ध्यान कम केमा गएको थियो त भने यो देशमा सुगौली सन्धिपछि लगातार माइक्रो म्यानेजमेन्ट समेत शक्ति केन्द्रहरू आउँछन् है भन्ने कुरामा ध्यान कम थियो। यी सबको कमजोरीको फाइदा उठाएर त्यसलाई अपहरण गरियो र अन्त लगियो। त्यो अर्को विषय हो। त्यो त शिक्षा भयो नि, त्यो शिक्षा त भयो। त्यो शिक्षाको आधारमा हामीले फेरि नयाँ राजनीतिक आन्दोलन तय गर्नु पर्यो। यही त हो कुरा।
ल ठिक छ, यसलाई करिब करिब यसलाई सकौँ। र अहिले तपाईँले भनेको कुरामा अहिलेको जुन सरकार बनेको छ, यसले फागुन 21 गते चुनाव गर्ने भनेको छ। अहिलेको परिवेश हेर्दै गर्दाखेरि अन्ततगत्वा धेरैले के भनेका छन् भने यो चुनावमा नगइकन एउटा निकास आउँदैन, चुनावमै जानुपर्छ भन्ने एउटा पक्ष छ। अर्को पक्ष छ यो असंवैधानिक सरकारले गरेको चुनावबाट के को संवैधानिक निकास आउँछ, संसद पुनर्स्थापना भएर संसदले बरु के के निकास गर्ने हो त्यसैले गर्नुपर्छ भन्ने छ। अर्कोले होइन, यही मौकामा कार्यकारी चाहिँ निर्वाचित राष्ट्रपतिको व्यवस्था गरेर जानुपर्छ, अहिलेको संविधानलाई चाहिँ त्यो खारेज गर्नुपर्छ। यो विभिन्न लाइनहरू छ। अब तपाईँहरूको लाइन बेग्लै छ, तपाईँहरूको लाइनको बाहेक तपाईँले एउटा विश्लेषकको नाताले, विश्लेषण गर्न सक्ने एउटा व्यक्तित्वको नाताले अहिले ठ्याक्कै अहिलेको सरकारले निर्वाचन गरेर निकास दिन्छ दिँदैन ठ्याक्कै त्यो भन्दाखेरि कसरी भन्नुहुन्छ तपाईँ? भन्नुहुन्छ भन्नु सक्ने अवस्था छ छैन?
जेन्जी विद्रोहपछि जसरी वैदेशिक शक्ति केन्द्रहरू र यहाँका प्रतिगामी शक्तिहरू सबैले देशलाई जसरी विचारहीन ढङ्गले देशलाई पुर्याउने र आफ्नो अहिलेका पार्टीहरू भन्दा पनि कठपुतलीहरू चाहिँ स्थापित गर्ने भन्ने जुन देखा पर्यो, डिजाइन देखा पर्यो, त्यो डिजाइन फागुन 21मै लागू गरेर प्राप्त हुने सम्भावना बढी भयो भने फागुन 21मै चुनाव हुन्छ, होइन?
डिजाइन छ अथवा उनीहरू
त्यो चाहिँ अहिले नहुने भयो भन्ने भयो भने फागुन 21मा चुनाव हुँदैन।
सार्ने काम हुन्छ
त्यसकारण कालान्तरमा
भयो भने यो यदि फागुन 21 मा भयो भने उनीहरूको कठपुतली बन्छ।
बन्छ भने उनीहरूले सोचे भने, उनीहरू त्यो निष्कर्षमा पुगे भने फागुन 21मै चुनाव हुन्छ, होइन?
तर स्थिर सरकार नबन्ने त निश्चित छ नि होइन?
स्थिर सरकारको सवाल होइन।
यदि
सवाल के हो त?
अहिले जे खालको परिवेश देखिएको छ, दलै दलो देखिएको छ,
पख्नु न, धेरै यो तपाईँलाई हामी सबैलाई यो स्थिर सरकारको भूतले किन खाएको? व्यवस्था स्थिरै छ नि यो देशमा। के भएको छ र? सेना स्थिरै छ, पुलिस स्थिरै छ, अदालत स्थिरै छ, कर्मचारी तन्त्र स्थिरै छ। त्यो स्थिरताले रोक्या हो र यो देशलाई? होइन। यो देशलाई त ठिक नीति नभएर अड्क्या हो नि त। त्यसमा स्थिरताको समस्या होइन। यो देशमा प्रधानमन्त्री नभएको कहिले थियो र?
होइन?
तर हङ पार्लियामेन्ट हुने अवस्थामा त झन् अस्थिरता हुन्छ, उनीहरूको कठपुतली बन्ने सम्भावना बढी हुँदैन,
होइन, त्यो त हुने भयो नि, त्यो त हुने भयो। यो व्यवस्था रहेसम्म के, यो व्यवस्था रहेसम्म र विश्व बैंकको पैसासँग विश्व बैंकसँग पैसा लिएर मात्रै नीति बनाउनु पर्ने अवस्था रहेसम्म हङ पार्लियामेन्ट होस् कि नहङ पार्लियामेन्ट होस्, हुने कठपुतली नै हो।
टर्मोइल हुन्छ मतलब। ठिक छ, त्यो तपाईँहरूको वैचारिक कुरा क्लियर छ, म त्यसमा धेरै जान चाहिनँ।
अनि क्लियर कुरा नगरेर तपाईँ किन अर्को कुरा गर्ने भने के?
म ठिक छ, म तपाईँले त्यसलाई तपाईँ पुष्टि गर्नुहुन्छ, मैले धेरै त्यसमा डिफर गर्न चाहिनँ। खालि 21 गते सम्भावना यदि उनीहरूले भने अनुकूल भयो भन्ने, यहाँ त तपाईँले त्यस्तो खालको स्पष्ट चित्र अहिले जो जति जस्तै प्रचण्डजीहरूले बेग्लै 15-16वटा दलहरू जम्मा गरेर बेग्लै हामी त 2/3 ल्याउँछौँ भन्दै हुनुहुन्छ वामदेवहरूले, होइन? त्यो खालको उहाँहरूलाई प्रष्ट चित्र लागेको छ कि त्यस्तो छ कि अब काङ्ग्रेसले पनि अलिकति के अहिले अन्यलमा हुँदाहुँदै के अलिकति हाम्रो केही भइहाल्छ भन्ने ठानेको छ कि एमालेको त केपी ओलीले अब हिजो गल्ती भयो, अब जनता फेरि मलाई साथ नदिएर अरू विकल्पै छैन भनिराख्नु भएको छ। यो अवस्थामा नयाँ दलहरू खोलिराखेका छन्, हर्क साम्पाङले माटो भनेर कुद्नु भएको छ, अब कुलमानजीले बिजुली भनेर उज्यालो नेपाल भनेर कुद्दै हुनुहुन्छ, अरू अरूको जे जे परिदृश्य देखिएको छ, विप्लवजी आउनु भएकै छ, अनि त्यसपछि बाबुरामजीहरूले पनि बेग्लै सङ्गठन बनाइराख्नु भएको छ। यो परिदृश्यमा यो यतातिरबाट गएर निकास चाहिँ यो यतातिर बढ्दा पल्ला भारी हुन्छ अथवा निकास जान्छ भन्ने तपाईँलाई त्यस्तो लागेको केही छ?
अहिले चित्र प्रष्ट छैन। संसदवादी राजनीतिमा अझै चित्र प्रष्ट भएको छैन।
अझ अन्यल बढेर गएको छ पहिलाको भन्दा पनि।
अन्यल त राष्ट्रिय अन्यल त होइन क्या, पार्टीहरूमा अन्यल क्या, राष्ट्रिय अन्यल होइन कि पार्टीहरूमा अन्यल छ।
त्यही त।
किन अन्यल छ त भने एकै दिशाबाट परिचालितहरू निर्देशितहरू पनि अहिले छुट्टा छुट्टै समूहमा विभक्त छन्, होइन?
शक्ति केन्द्र त अझ बढ्यो त, अहिले झन् बढ्यो।
पाउनु न, विभक्त छन्। मलाई के लाग्छ भन्दाखेरि एकै ठाउँबाट निर्देशितहरूको अन्तत मञ्च एउटै बन्छ। किनकि सोचेको त 84लाई हो नि, होइन? अचानक बिचमा चाहिँ जेन्जी विद्रोह आएर न यो सबै समीकरण यताउति भएको छ। 84लाई गरेको तयारी 2 वर्ष अगाडि नै गर्नु पर्या हुनाले विभिन्न गुट उपगुटहरूलाई चाहिँ एकोर्याउन शक्ति केन्द्रहरूलाई गाह्रो भइरहेको छ, बुझ्नु भएन? हो, त्यो होमवर्क जो चलिराखेको छ, होइन, हो त्यसले कति गति लिन्छ भन्ने आधारमा देशमा चाहिँ पहिलेका पार्टीहरूभन्दा पनि ठुलो कठपुतली चाहिँ बनाउन सकिन्छ कि सकिँदैन भन्ने निष्कर्ष निस्किन्छ।
अहिले सम्भाव्यता तपाईँ देख्नुहुन्छ कि देख्नु? अहिलेको पिक्चरबाट, अहिलेको तस्बिर हेर्दा, अहिलेको परिवेश हेर्दा नयाँ कुनै शक्ति त्यसरी काङ्ग्रेस, एमाले, माओवादीहरूलाई रिप्लेस गर्न सक्ने खालको तपाईँले भने जस्तो अहिले जसरी कठपुतली सरकार बन्यो, कठपुतली शक्ति आउन सक्ने सम्भावना अहिले छ या छैन, के छ?
के सम्भावना? अहिले आजको दिनसम्म त बनिसकेको छैन, आजको दिनसम्म बनिसकेको छैन, होइन?
देखिँदैन।
त्यस कारण म भन्दैछु कि त्यो सम्भावना कति प्रकट हुन्छ भन्ने आधारमा नै कति छिटो निर्वाचन गराउने भन्ने कुरा। निर्वाचन भनेर त एउटा चाहिँ उनीहरूको नाटकबाजी गर्ने कुरा हो, होइन? त्यसको निर्धारण त्यसले गर्नेवाला छ।
तपाईँले अहिले यो जित भएको प्रभावित पारेको पश्चिमाहरू हो, कसैले जितेको छ भने पश्चिमाहरूले भन्ने तपाईँले भन्ने गर्नुभएको छ। अहिले पश्चिमाहरूले ठ्याक्कै नेपालमा चाहेको, अहिले जस्तै कि कठपुतली भन्ने भन्नुभयो, जे जे ब्याकग्राउन्डमा भनिसक्नुभयो, पश्चिमाहरूले चाहेको के, भारतले चाहेको के, चिनले चाहेको के, यदि शक्ति राष्ट्रहरूको कुरा गर्ने हो भने
त्यस्तो म प्रत्येक देश तोकेर त मैले भन्न सक्दिनँ, म त्यो खेलाडी पनि होइन।
नेपालमा चाहिँ
तर मैले बुझ्छु के त भने नेपालको प्राकृतिक स्रोत साधन लुट्ने यहाँ एमसिसी लगायतको जो चलिराखेको छ, होइन, एमसिसीमा फेरि यो सरकार बनिसकेपछि कति पैसा थपियो त भनेपछि ध्यान कहाँ रहेछ भन्ने कुरो त सजिलै बुझिन्छ नि, ध्यान कहाँ रहेछ त भनेपछि नेपालको प्राकृतिक स्रोत साधनलाई लुट्ने र त्यसलाई ग्यारेन्टी गर्ने कठपुतलीहरू चाहियो, बुझ्नु भएन? ग्यारेन्टी गर्ने के कठपुतलीहरू चाहियो। त्यस कारण त्यसको निम्ति के गर्नु पर्यो त भने यो विचारमा काम गर्ने, विचार प्रधान हो भनेर काम गर्ने, थोरै मात्रै काम गर्ने शक्तिहरूलाई पनि नेस्तानाबुद गर्नु पर्यो। विचारहीन एउटा जमात, उपभोक्ता जमात के, त्यसलाई सत्तामा ल्याउनु पर्यो। त्यसो गर्यो भने उनीहरूलाई सजिलो हुने भयो। त्यसैको होमवर्क चलिराखेको छ।
त्यो कति प्रभावी छ त्यो शक्ति
नेपाली समाजमा म सम्भव देख्दिनँ, त्यो गाह्रो छ।
है?
किन नेपाली समाज दर्जनौँ वर्ष लडेर आएको समाज हो यो, होइन? यसका हरेक सेक्टरले दुःख पाएको छ यसले, होइन? मधेसले दुःख पाएको छ, दलितले दुःख पाएको छ, आदिवासी जनजातिले दुःख पाएको छ, होइन? खस आर्यले कर्णालीमा दुःख पाएको छ। धेरैवटा सेक्टरमा दुःख पाएर अगाडि बढेको समाज भएको हुनाले विदेशीहरूले चाहेको जस्तै ठ्याक्कै हुन्छ भन्न चाहिँ गाह्रो छ।
लगानी अनुसार उनीहरूको कन्सन्ट्रेसन अनुसार भन्यो भने प्रतिफल उनीहरूले पनि पाएको छैनन्, सन्तुष्ट भएको छैनन्।
त्यति सजिलो छैन, त्यति छैन, त्यति सजिलो छैन। किन नेपाली समाज त्यति सजिलो छैन।
किन नेपाली
अलिकति के मैले अघि पनि भने तपाईँको चीन चाहिँ तुलनात्मक रूपमा पहिला सुतेको बाघ भनिन्थ्यो, पछि दौडेको बाघ जस्तो देखिन्छ, हरेक हिसाबले ऊ अगाडि दौडिराखेको छ। तथापि नेपालका सन्दर्भमा यो पछिल्लो घटनाक्रममा ऊ कमजोर भएको अथवा प्रतिरक्षात्मक भएको त्यो त्यसरी मान्न सकिन्छ? त्यति
चीनको दूतावास वा चीनसँग धेरै धाएर धेरै मिठो मिठो कुरा गर्ने विभिन्न नेताहरूसँग मेरो यो बिचमा भेट भयो। उनीहरू आफै छक्क छन् होइन, चीनले पत्तै पाएन यो सबै, त्यसले वास्तव केही नगरे हो कि क्या हो भनेर चीनले किन यस्तो व्यवस्था गरिरहेछ भन्ने कुरामा उनीहरूले त्यसो भने मैले सुने है, उनीहरूले त्यसो भने मैले सुने।
भनेको उसको त कुनै प्रभावै रहन्छ भन्ने देखियो। अहिले पनि वास्ता गरे जस्तो देखिन्छ।
तर मलाई के लाग्दछ भन्दाखेरि चिनियाहरूको आफ्नै लय छ हर विषयमा होइन, उनीहरू अर्काको चाहिँ जस्ताको तस्तै नक्कल गर्नेतिर गएको म देख्दिनँ कुनै नीतिमा पनि। हुने उनीहरूको आफ्नै लय भएको हुनाले उनीहरू आफ्नै ढङ्गले, त्यही त मैले मेरो कुरा सुन्नु न, मेरो कुरा मैदानमै कति आछ र त्यो होइन छोड्ने होइन मैदानमा।
ठिक छ, मैदान सजिलै छोडिदिन्छ चिनले, तपाईँलाई त्यस्तो लाग्छ अहिलेको मैदानको गतिविधि हेर्दा?
अब यो घटनाक्रमपछि होइन सबैले आफ्नो मैदान खोज्छन् होला होइन, जो जो मान्छेसँग मैले भेटेँ नेपाली नेताहरूसँग तिनीहरूको कुरा सुन्दाखेरि पनि तिनीहरू आफै दिगदार थिए के, चीनले केही पनि नगरेकोमा के तिनीहरू दिगदार थिए होइन। त्यस कारणले उसले पनि आफ्नो नेपालमा आफ्नो छिमेकी मुलुकमा आफ्नो पनि सरोकार त देखाउँछ, त्यसो हरेकले देखाउँछन्, त्यो अर्कै विषय।
कति प्रभावी हुन सक्ने क्षमता राख्ला, अरू कुरामा क्षमता देखाए पनि
चीनको प्रभाव भएर हाम्रो देशको प्रगति हुने हो र
होइन, ब्यालेन्स गर्नुको निम्ति पनि कसैले एक छत्र
होइन, ब्यालेन्स गर्ने त नेपालीहरूले हो नि, होइन होइन होइन, बिल्कुल होइन। चीनलाई, भारतलाई, अमेरिकालाई, युरोपियन युनियनलाई हाम्रो देशको स्वार्थको निम्ति ब्यालेन्स गर्ने त नेपाली जनताले हो नि। चीनले आएर ब्यालेन्स गरिदिने हो, भारतले आएर ब्यालेन्स गरिदिने हो, अमेरिकाले आएर ब्यालेन्स गरिदिने हो।
एकातिर लखतरान भएर सरेन्डर गर्ने अवस्था छ भने अर्काको अघि तपाईँले भन्नुभयो नेताहरूले गएर ए बाबा अलिकति त हेरिदिनु पर्छ, त्यो पनि हेरिदिँदैन, वास्ता गरिदिँदैन।
किन सर, किन सर? होइन, ती तत्त्वहरूको आधारमा यो देशको प्रगति हुन्छ त? त्यस्तै भन्ने भारतको दूतावासमा जाँदा हुन् कोही, त्यसबाट प्रगति हुन्छ त? होइन, अमेरिकन दूतावासमा गएर चाहिँ काम गर्दा हुन् कोही, त्यसले प्रगति हुन्छ र? हुँदैन नि। यो देशलाई सन्तुलनमा मिलाउने भने त यो देशले हो नि, यो देशका मान्छेले हो नि। त्यसमा को आउँछ र आउँदैन मुख्य कुरा होइन।
अब चाहिँ अहिलेको परिस्थितिमा अघि हामी अलिकति विषयान्तर भयौँ, निर्वाचन भएन भने के हुन्छ?
निर्वाचन भएन भने अर्को सरकार बन्छ नि होइन, लाजगालले नै अर्को बनाउनु परेन, अर्को बनाउने फेरि चुनाव गर्छु भन्ने, त्यही त हो। के कुरा?
संसद पुनर्स्थापना भयो भने के हुन्छ?
संसद पुनर्स्थापना भयो भने फेरि अर्को सरकार बन्छ, त्यही त हो हुने। के छ र कुरा? संविधान छँदैछ
अथवा अहिलेको आन्दोलनको प्रति आन्दोलन हुने अवस्था आउँछ या आउँदैन भन्ने कुरा छ।
होइन, के आउँछ के आउँदैन त अर्को विषय भयो। तर दुनियाँभरिको पुँजीवादले के गर्छ त भने समाजलाई पछाडि जान पनि त्यो चाहँदैन, अग्रगामी परिवर्तनमा लान पनि चाहँदैन भनेपछि त्यसले गर्छ के? नाटकहरू गर्छ, घुमाइफिराइ एक ठाउँ राख्छ।
मैले यो अन्तर्वार्ता गर्ने क्रममा म सधैँ त्यो बिचमा पिल्सिने गर्छु के आहुतिजी, आज तपाईँलाई गर्न चाहेको, त्यहाँ कोही अलिकति राजावादी जस्तो मान्छेहरू आए भने के भन्छन् भनेदेखि अबको यो अहिलेको स्थिति बिग्रिएको भनेकै यो 46 सालपछि 62-63 पछि विदेशीहरूको इसारामा उनीहरूको कठपुतलीहरूले ल्याएको व्यवस्था अनि यो परिस्थितिले गर्दा बिग्रिएको हो। हामी यदि हामी ठिक ठाउँमा आउने हो, हिजोको गौरव फिर्ता गर्ने हो भने हिजोको ठाउँमा नगई सुख छैन, एक पक्षले भन्छ, त्यो तपाईँले बुझ्नु भएको छ। तपाईँहरू जस्तो व्यक्तित्वहरू आउनुभयो भने के भन्नुहुन्छ भने 62-63 पछाडि पनि हामीले चाहेको ठाउँमा हामीले पुर्याउन सकेनौँ, जाने अझ अगाडि हो, उनीहरूले अगाडि गएको हुनाले बिग्रियो भन्छन्, तपाईँहरू पछाडि नै बसेको हुनाले बिग्रियो भन्नुहुन्छ र अन्ततोगत्वा हामी न अगाडि जाने न पछाडि बस्ने अनि पिल्सी राख्ने अवस्था छ।
हो।
हेर्नुहोस्, अनि को चाहिँ सही, कसलाई मान्ने सही जनताले, अनि कसको पछि लाग्ने?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। कार्यक्रम ल्याउनु पऱ्यो है, कार्यक्रम होइन। जस्तै मान्नुहोस् राजावादीहरू होइन, राजावादीहरूले चाहिँ हामी आयो भने के के नै गर्छौँ, ल के गर्छौँ त होइन? कृषिमा के गर्ने तिमीहरूले होइन, भूस्वामित्वमा के गर्ने होइन, निजी स्वामित्वमा के गर्ने, उद्योग धन्दा खोल्ने तिमीहरूको नीति के होइन त? सबै चाहियो नि त, केही पनि छैन।
त्यो त राजा आइसकेपछि भइहाल्छ भन्ने हिसाबले त्यति बेला हुन्छ।
एकछिन एकछिन, भइहाल्थ्यो भने पञ्चायतकाल भइहाल्यो थियो भनेदेखि पञ्चायतकाल किन फाल्यो त हामीले होइन? पञ्चहरू भाग्नुपर्ने गरी, लुट्नुपर्ने गरी चाहिँ नि जनताले किन लखट्या? त्यो मिल्दैन नि, त्यो तर्क मिल्दैन। कार्य के को विदेशी त्यस्तो कुरा गर्ने, त्यसो पञ्चायत कसले ल्याइदिएको
विदेशी इसारामा गरेर नि त तपाईँहरूले नेपाल देश कमजोर बनाउनु थियो, त्यही भएर गर्यो, अहिले कमजोर भयो भन्छ उनीहरू।
त्यसो हो भने कुन विदेशसँग लडेर पञ्चायत चलाएको त त्यो भनिदिउँ न उनीहरूले।
कुन कुन विदेशसँग लडेर पञ्चायत चलाएको?
त्यति बेला त स्वायत्त थियो रे,
एकछिन त्यही त भने कुन कुन विदेशसँग लडेर स्वायत्त चलाएको त? पञ्चायत जाने बित्तिकै चाहिँ विदेशीहरू आउने, पञ्चायत कालभरि चाहिँ विदेशीहरू डराएर बस्ने, अनि कालापानी चाहिँ कुन बेलामा खाएको नि, लिम्पियाधुरा कुन बेलामा खाएको होइन, अनि त्यहाँबाट माने भन्ज्याङमा कुन बेलामा आएको होइन, सुस्ता चाहिँ कुन बेलामा आएको, लड्यो पञ्चायत होइन। त्यो त अब पुरातन पन्थीहरूले आफ्नो पुरानो स्वर्ग फिर्ता भए हुन्थ्यो कि भनेर तर्क गर्नु होइन, कतिपय सञ्चार माध्यममा आएर तर्क गर्नु त्यो अर्को विषय भयो। मूल कुरा त्यो होइन। मूल कुरा कुनै पनि समाज अग्रगामी परिवर्तनद्वारा मात्रै उसले आफ्नो समस्या हल गर्न सक्छ नि त। सत्य त यही हो नि त होइन। पछाडि फर्केर कुनै समाजले समस्या हल गर्छ त? त्यो त हलै गर्न सक्दैन नि। अग्रगामी परिवर्तनद्वारा मात्रै समस्या हल गर्न सक्छ। तर यहाँ समस्या के भयो त भने अग्रगामी परिवर्तनमा नजाने, यथास्थितिमा समस्याको हल खोजिराख्ने, यहाँ हो गडबडी।
ठिक छ। अब यसमा चाहिँ अघि भनिएको जस्तो कि कतिपयले के भनिराखेको छ भने संसदको पुनर्स्थापना गरेर जेन्जीहरूले राखेका मागहरू संसदबाट संविधानको संशोधन गरेर हुन्छ कि अथवा अरू किसिमका कतिपय परिवर्तनहरू गरेर हुन्छ, उनीहरूलाई सहभागी गराउने नगराउने विभिन्न मोडेलमा कुरा हुनसक्छ, तर त्यो नै तरिका ठिक हो भन्ने एक पक्षको भनाइ छ र त्यो भयो भने सबै पक्षहरूलाई राखेर सबै पक्षहरूलाई अगाडि बढाएर लैजान सकिन्छ भन्ने एक त पक्षको धारणा छ। अर्को पक्षले के भन्छ भने त्यतातिर गयो भने त फेरि यो अस्तिको जस्तै फेरि बवन्डर सुरु हुन्छ, त्यसकारण चाहिँ अहिले त्यसको त्यो त्यता जानै सकिँदैन, निर्वाचन मात्रै एकमात्र विकल्प हो। निर्वाचनको वातावरणका बारेमा चाहिँ धेरैले के भन्छ भने निर्वाचनको वातावरणै छैन, शान्ति सुरक्षा छैनदेखि लिएर यिनीहरू जो निर्वाचनमा जाने हुन् तिनीहरूको मनोदशा पनि ठिक छैन। तपाईँले भन्नुभयो विदेशीहरूले पनि स्पष्ट चित्र नआएसम्म त्यो सहयोग नगर्ने होला, गर्ने के त, अनि कता जाने?
गर्ने के हो त भन्दाखेरि नेपालमा राजनैतिक परिवर्तन चाहिन्छ, अग्रगामी परिवर्तन चाहिन्छ भन्नेहरूको बीचमा होइन छलफल हुनु पर्यो नि होइन। यहाँ जेन्जी मात्रै छैन नि नयाँ कुरा उठाउने, उनीहरूले उठाएको पनि कैयौँ कुरा गलत छन्, कैयौँ कुरा अपुरा छन् र पहिलादेखि नै सुदृढ राजनीतिक पार्टीको रूपमा, राजनीतिक शक्तिका रूपमा चाहिँ अग्रगामी परिवर्तनमा लानका निम्ति यो यो गर्नुपर्छ भनेर उठाइरहेका शक्तिहरू छन् नि त। हो, ती अग्रगामी शक्तिहरूसहित जेन्जीहरूसहित बसेर सम्मेलन गर्ने हो कि महासम्मेलन गर्ने हो कि गोलमेज सम्मेलन गर्ने हो कि होइन, त्यो गर्नु पर्यो नि। गरेर अनि अग्रगामी परिवर्तनको एजेन्डा तय गर्नु पर्यो, अनि पो देश निकासतिर जान्छ
कसैको मनोदशा त्यस्तो पाउनु भएको छ, यसरी समाधानको निम्ति यस्तो गर्नु पर्यो भन्ने कुरामा कोही कोही मानसिक रूपमा तयार भएको पाउनु भएको छ तपाईँले?
अनि हामी भनिरहेको छौँ नि।
भन्नु भएको छ, तर अरूको मनोदशा
अरू छैनन् भनेदेखि समाधान हुँदैन, थप दुःख पाउँछ देशले।
राजावादीहरूले पनि राजावादी शक्तिलाई समेत अगाडि एक ठाउँमा राखेर निकास खोज्नुपर्छ भन्ने छ, उनीहरूले भनिरहेछन्।
राजावादीलाई किन राख्ने?
त्यो
उनीहरूमा अग्रगामी एजेन्डा छ र
नत्र भयो भने बवन्डर हुन्छ फेरि पनि।
होइन? बबल गरेर देखाउ न, गरेर देखाएन तिनकुनेमा होइन, गरे भयो, कसले के सक्ने रहेछ? नेपाली जनता लड्छ नि। अग्रगामी परिवर्तनमा जान चाहने नेपाली जनता पश्चगमनमा जानेहरूसँग मिलेर जान्छ त? नेपाली जनता लड्छ नि होइन। त्यस कारणले अग्रगामी परिवर्तन नचाहने होइन पश्चगामीहरूसँग वार्ता गर्ने हुन्छ कतै? त्यो हुन्छ? त्यो समाधान कहिले? त्यो गर्नै खोजेको हो नि 24 गते, भाद्र 24 गते बेलुका 9 बजेपछि होइन, असफल भएर चाहिँ थन्किएको होइन यथास्थितिमा।
तीन चारवटा कुरामा त जन्म सङ्ग्रह गरेर टुङ्गो लाउनुपर्छ। तपाईँहरूले हिजो पेलेको हुनाले बिग्रियो, राजाका बारेमा जन्म सङ्ग्रह गर्ने, धर्मको बारेमा जन्म सङ्ग्रह गर्ने, सङ्घीयताका बारेमा गर्ने, तपाईँहरूले अहिले समावेशिता भएन भनेर भनिरहनु भएको छ होइन, उनीहरू समावेशिताले बिगारे हो भनेर भनिरहेको छ।
जनमत सङ्ग्रह भयो हो के हो नि, भन्छन् नि, किन भन्दैनन्? विगतदेखि चाहिँ एकलौटी खान पाएका मान्छेहरूले भन्दैनन्, तिनले भने पत्याइन्छ। संविधान सभाको चुनाव भनेको जनमत सङ्ग्रह होइन, त्यसमा राजावादीहरूको भोट कति आएको हिसाब गरे हुँदैन, भइहाल्यो नि होइन। राजावादी चुनाव लडेकै हुन् होइन, उनीहरूको भोट कति आएको? त्यो जनमत सङ्ग्रह होइन, त्यो के को जनमत सङ्ग्रह भने त्यही त हो कुरा। त्यस कारणले गर्दाखेरि यो त यथास्थितिवादी अवस्थामा जनताले दुःख पाएको अवस्थालाई फाइदा उठाएर होइन पहिलाको स्वर्ग चाहिँ आफ्नो फिर्ता लिन पाइन्छ कि भनेर तर्क गर्नु तर्कको कुरा हो, त्यो त्यसले हल गर्दैन।
अन्तिममा चाहिँ मैले अलिकति अझ यति कुरा गरिसकेपछि धेरै कुराहरू त मैले प्रश्न पार्ने कोसिस गर्नुभयो, तर अझै पनि जस्तो कि तपाईँ हुनुहुन्छ, विप्लवजी हुनुहुन्छ, अहिले जनार्दन शर्माहरूले बेग्लै, बाबुराम भट्टराईजीहरूले बेग्लै बोकेर हिँडिराख्नु भएको छ, प्रचण्डजीहरू, माधव नेपालजीहरूले एउटा गजबको मोर्चा बनाए त्यसैबाट सबै थोक हुन्छ भन्ने ठान्नु भएको छ, केपी ओलीजीले आफ्नो पार्टीको वर्चस्वदेखि लिएर बाहिरको प्रभाव समेत त्यो हिजो गल्ती थियो, हिजोको कुनै 24 गते 23 गते केही भएको थिएन, अब सब हामीले ठिक ठाउँमा ल्याउँछौँ भनेर गरिराख्नु भएको छ। काङ्ग्रेसको पनि अर्कै खालको परिस्थिति छ। यो परिदृश्यमा जे खालको अहिलेको चाहिँ राजनीतिक अवस्था छ यसबाट चाहिँ ठ्याक्कै निकास आउँछ जस्तो देखिँदैन। अन्यलमै हामीहरूको मनोदशा छ।
यसबाट निकास आउँछ, यसबाट पुरानै निकास आउँछ।
तपाईँहरू के एकले अर्कालाई मानेको अवस्था पनि देखिँदैन, तपाईँलाई अर्कोले मान्दैन, विप्लवजी अर्कोलाई मान्नुहुन्न, जनार्दनजीहरूले अर्कोलाई मान्नुहुन्न।
किन नमान्ने, किन नमान्ने, किन नमान्ने? जस्तो सुन्नु न, कुरा सुन्नु, किन नमान्ने? त्यस्तो केही छैन, त्यस्तो केही छैन। सुन्नुहोस्, जस्तो कि केही घाटा भएको छैन, केही घाटा भएको छैन।
सबभन्दा बढ्ता घाटा भएको तपाईँहरूको विचारलाई भने अहिले सुरुमै भन्ने हो।
जस्तो कि जनार्दनजीले नयाँ पार्टी बनाउनु भएपछि होइन, उहाँले के गर्न सक्नु पर्थ्यो त भन्दाखेरि चाहिँ यो संविधानबाट हल हुँदैन, अब नयाँ परिस्थितिमा जानुपर्छ, त्यस कारण नयाँ परिस्थितिमा जानका निम्ति नयाँ बहस सुरु गरौँ भन्न सक्नु पर्थ्यो नि त होइन। उहाँले जस्तो एक थान चुनावमा जाने पार्टी त प्रचण्डजीले नै बनाइराख्नु भएको छ नि, के अर्थ भयो त त्यो होइन? त्यस्तै विप्लवजीहरूले पनि के भन्न सक्नु पर्थ्यो त भन्दाखेरि एक थान चुनावले हल हुँदैन होइन, यो पार्टी दर्ता सत्ताको मुद्दा यो होइन, अहिले चाहिँ अग्रगामी परिवर्तनमा जानका निम्ति हामी सबै मिलौँ भनेर उहाँहरूले भन्न सक्नु पर्थ्यो नि त। अनि पो देश अगाडितिर जान्थ्यो, अनि त्यसमा हामी पनि थपिन्थ्यौँ होइन, त्यसमा घनश्याम भूषाल पनि थपिन्थ्यो होला त्यति बेला होइन। घनश्यामजीले पार्टी फुटाउने अथवा पार्टीबाट उहाँ निस्किने र उहाँले चाहिँ फेरि एक थान पार्टी बनाएर चुनावको मात्रै कुरा गर्ने गरेपछि मिल्यो त कुरा? मिलेन नि त। त्यस कारणले अग्रगामी परिवर्तनमा जान्छु भनेकाहरूले त अग्रगामी परिवर्तनमा जानका निम्ति पो तयारी गर्नु पर्यो, चुनावको तयारी गर्न थालेर हल हुन्छ त? ल अहिले जनार्दनजी र बाबुरामजीले चुनाव गरिदिएर हल हुन्छ? अहिले उहाँहरू चुनावमा गएर 10-8 सिट जितेर समस्या हल हुन्छ? अहिले विप्लवजी चुनावमा गएर 1-2 सिट जितेर समस्या हल हुन्छ? हल हुँदैन नि।
तर त्यो एउटा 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 त्यहाँबाट मोर्चा बनाएर शक्ति आर्जन गरेर जाने भन्ने उहाँहरूको कुरा छ।
घनश्यामजी चुनावमा गएर 1-2 सिट जितेर चुनाव हल हुन्छ अहिले? कहाँ छ कुरा? उहाँहरूको चुनावमा जाने कुरा मात्रै छ, त्यसरी त हल हुँदैन।
त्यही त
उहाँहरूले त भन्नु पर्थ्यो कि आफ्नो सुन्नु न, छैन छैन छैन, केही पनि छैन उहाँहरूको।
समाजवाद उन्मुख वातावरण निर्माण गर्ने भन्ने छ।
त्यो समाजवाद उन्मुख भनेर आउने हो, गरेर आउने हो नि। अहिले देश सङ्कटमा परेको बेलामा, व्यवस्थाले चाहिँ जनतालाई खतम पारेको बेलामा होइन, अहिले त आफ्नो पुरानो नेता टोलीले गर्न सकेन, अब हामी आफैले डाडु पन्यु समात्ने भनेपछि त अब समस्या यो समाधान यो व्यवस्थाले गर्न सक्दैन, यसमा ड्रास्टिक परिवर्तन गर्नुपर्ने हुन्छ भनेर चाहिँ मान्छे खोज्न थाल्नुपर्ने हो कि होइन उहाँहरू? त्यो नगरिकन त्यही त्यो पुरानै व्यवस्थाले चाहिँ नि एक थान चुनावमा जान पनि हिँडिराख्नु भएको छ उहाँहरू।
अन्तिममा चाहिँ देश सङ्कटमा छ सबैले भन्न थाल्यो कि अहिले साँच्चीकै सङ्कटमा छ
सङ्कटको एउटा चरणमा त छ नि त, त्यो त सत्य कुरा, यसले निकास पाइराखेको छैन होइन, यसले
होइन, राष्ट्रिय अस्तित्वको सङ्कट पनि भन्छ,
होइन अस्तित्वको सङ्कट भन्दा म चाहिँ कहाँ बढी देख्छु त भन्दाखेरि राजनीतिक सङ्कट म बढी देख्छु।
राजनीतिक सङ्कट त डेफिनेटली देखियो,
त्यसपछि अर्थतन्त्रमा हाम्रो सङ्कट छ होइन, हाम्रो सामाजिक मुद्दाहरूमा सङ्कट छ, अस्तित्वको सङ्कट म त्यो स्तरमा देख्दिनँ जुन ढङ्गले प्रचार गरियो।
त्यसमा सबै कुरामा छ। अस्तित्वको सङ्कट के छ? तर त्यो हाउगुजी बनाएर सबैभन्दा बढ्ता त्यसैका आधारमा
त्यो त गरिहाल्छन् मान्छेले, गरिहाल्छन्। त्यो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता नै हाम्रो देशै गायब हुने स्तरको सङ्कट त म देख्दिनँ। नेपाली समाज त्यस्तो चान्चुने समाज होइन। नेपाली समाजको दशकौँ दशक चाहिँ नि इतिहास भएको समाज हो यो। यो त्यस्तिकै कसैले दया माया गरेर छोड त्यस्तो होइन।
खाइहाल्न मिल्ने खालको फल चाहिँ छैन, यो
यो दया माया गरेर देश बन्न दिया हो र यसलाई?
हाडे उखर टाइपको छ।
होइन नि, दया माया गरेर होइन, उत्तरबाट नै हान्ने काम भएकै हो, दक्षिणबाट नै हान्ने काम भएकै हो यसलाई। त्यसका बावजुद टिकेको समाज हो यो। त्यस कारणले यसको अस्तित्वमै सङ्कट आयो भन्ने स्तरमा त म बुझ्दिनँ।
त्यो हाउगुजीमा भन्दा पनि समाधानको कुराहरूमा बढ्ता जान फोकस हुनु पर्यो राजनीतिक शक्तिले।
हो, बिल्कुल बिल्कुल त्यही हो कुरा, समस्या समाधानमा जानु पर्यो नि।
हस् हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विश्वभक्त दुलाल आहुति। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।